दर्शक महानुभावहरू, रिस कन्ट्रोल गर्ने उपाय म तपाईलाई अन्तिममा भन्छु। तपाईले भिडियोलाई स्किप नगरिकन पूर्ण रूपले हेर्नुभयो भने पक्कै चाल पाउनुहुन्छ। तपाईलाई पनि रिस उठ्छ भने तपाईले यो चिज अपनाउनु भयो भने तपाईलाई जीवनमा कहिले पनि रिस उठ्दैन र बिस्तारै कन्ट्रोल गर्न सक्नुहुन्छ। दर्शक महानुभावहरू, मैले आज एउटा छुट्टै विषयलाई लिएर आएँ। मान्छेलाई रिस उठ्छ है, म रिसाउँछु भनेर कोही व्यक्ति रिसाउँदैन, उसलाई अटोमेटिकली रिस उठ्छ। जस्तै मानिलिउँ मलाई मनपर्ने मान्छे कोही छ, त्यसको विषयमा कसैले कुरा गर्यो। मलाई मनपर्ने चिज छ, त्यसको विषयमा कसैले नराम्रो कुरा गर्यो। मलाई मनपर्ने चिजहरू जति पनि छन् त्यसको विषयमा यदि कसैले नराम्रो कुरा गर्यो भने मलाई के हुन्छ? रिस उठ्छ। हो, तपाईँलाई पनि रिस उठ्छ होला नि, पक्कै रिसाउनुहुन्छ होला होइन? कति रिस उठ्छ त? खप्न नसक्ने गरी। रिस धेरै प्रकारका हुन्छन्, विशेष गरेर मानेको भनेको तीन प्रकारको रिस हुन्छ। एउटा झनक्क रिसाउने अनि फकायो भने फुल्लिहाल्ने। अर्को रिसाउने बिस्तारो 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 रिसाउने, जब ऊ रिसाउँछ एक दुई दिनसम्म रिस उठिरहन्छ, दिमागमा घुमिरहन्छ। दोस्रो भयो। तेस्रो रिस भनेको यस्तो रिस उठ्छ कि वर्षौं पर्यन्त, वर्षौंसम्म पनि त्यो व्यक्तिलाई हेर्न चाहँदैनन् मान्छेले, त्यति धेरै रिस उठ्छ। अब रिस यी तीन प्रकारका हुन्छन्, कसरी यसलाई कन्ट्रोल गर्ने त? तपाईँलाई पनि धेरै रिस उठ्छ होला, तपाईँ पनि कुनै कुरामा अब तपाईँलाई मनपर्ने चिज भएन, म रिसाउँछु भनेर कोही रिसाउँदैन नि, आफै अटोमेटिकली भित्रबाट आउँछ क्या रिस। जब तपाईँलाई नराम्रो लाग्यो त्यो चिज, त्यहाँबाट रिस सुरु भयो। त्यसले तपाईँलाई त बिगार गर्छ नि, तपाईँको आफन्तलाई पनि बिगार गर्छ। अनि कहिलेकाहीँ लाग्छ झनक्क परेर बोलेका हुन्छौँ नि, अनि बोलेपछि एकछिनमा लाग्छ ओहो किन बोलेछु नि मैले, आखिर नबोलेको भए हुँदैन थियो, त्यो मनमा लाग्छ। अनि हामी केही गर्न सक्दैनौँ, बोलेर बिजाइसक्यौँ। छुरीले हान, चक्कुले हान, वचनले नहान। वचनले यदि कसैलाई हान्यौँ भने त्यो व्यक्तिलाई फेरि साह्रै पिर पर्छ, गाह्रो हुन्छ नि उसलाई सम्हालिन। त्यही भएर वचन प्रहार नगर्नु, हतपति कसैलाई पनि भनेर नबिजाउनु, पहिलो कुरो है। अब दोस्रो कुरो, रिस कसरी उठ्छ? अच्छा, हामी भन्छौँ नि रिस कहाँ उठ्छ थाहा छ? कतिले भन्छ नाकाको टुप्पामा रिस उठ्छ। नाकाको टुप्पामा रिस हुन्छ। कति भन्छ दिमागमा रिस रहेछ। अह, कस्तो छुच्चो बोली हो, बोली छुच्चो हुन्छ। रिस चाहिँ कहाँ हुन्छ? वास्तविक मान्छेलाई रिस उठ्ने कारण भनेको दुईटा मात्रै छ, हजुरलाई आज म बताउँदैछु। एउटा आँखामा, अर्को कुरो कानमा। विचार गर्नु होला है, हो कि होइन? आँखामा अनि कानमा। अब आँखाले दिएको रिस उठो होइन, अनि कानले सुनो रिस उठो, त्योभन्दा बढ्ता नाकले सुँगेर रिस उठ्छ मान्छेलाई। जस्तै मानिलिउँ न, मान्छे लुकेर कुरा सुन्छन् अनि भन्छन् ए बिस्तारो बोल न है, भित्ताको कान हुन्छ। आजसम्म घर बनाउँदा कसैले भित्ताको कान राखेको छ त? मेरो चाहिँ यो भित्ताको, घरको भित्ताको कान हो भनेर कसैले बनाएको त छैन नि। हो, त्यस्तै प्रकारले रिस यी दुई ठाउँमा हुन्छ, एउटा आँखामा हुन्छ, अर्को कानमा हुन्छ। यी दुईटा चिजलाई कन्ट्रोल गर्न सक्नु पहिलो कुरो। दुईटा फ्याक्ट्री तपाईँले युज गर्नुपर्छ यसको लागि, दुईटा उद्योग धन्दा चलाउनुपर्छ, एउटा चिनीको, अर्को बरफको। चिनीको धन्दा कसरी चलाउने भने मुखमा चिनीको धन्दा चलाउने। अब बुझ्नु भएन म बुझाउँछु। मुखमा चिनीको धन्दा भनेको तपाईँले मिठो बोलिदिनु, ताकि तपाईँलाई गाली गर्ने व्यक्ति पनि तपाईँसँग हाँसेर जाओस्। यो प्रक्रिया अपनाउनुहोस्। अनि अर्को कुरो बरफको उद्योग। बरफको उद्योग भनेको कस्तो भने तपाईँको दिमागलाई जहिले शीतलता राख्नुहोस्, बिल्कुलै अलिकति पनि मनमा घमण्ड नहोस्, त्यो तरिकाको दिमाग बनाइदिनुहोस्। अनि कसैले यदि गाली गर्यो भने यति सम्झिनु कि उसले यति जानो, यति बोलेर गयो, उसले सायद यति नै सम्झेको थियो होला, यति नै जानेको थियो होला, त्यति बोलो गयो, आखिर के भयो त? मात्रै यति कुरा है दर्शकवृन्द, अरू केही पनि छैन। जब तपाईँलाई कसैले गाली गर्छ, गाली गर्दाखेरि मात्रै यति सम्झिनु, उसले त्यति नै जानेको रहेछ, त्यति मलाई सुनायो गयो।
कसैले केही भन्छ भने त्यो कुरालाई तपाईँ जब एउटा पानी त फिल्टर गरेर खानुहुन्छ भने कुरा फिल्टर गर्नु पर्दैन हामीले। कसैले केही सुनाइरहेको भने त्यसलाई सुनिदिइराख्नु, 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 अनि यहाँ छ नि हाम्रो फिल्टर, यो फिल्टरमा ट्याप्प बिर्कोलाएर राखिदिनु अनि छान्नु, बिस्तारै छान्नु, कति कुरा राम्रा छन् ती कुरालाई लिनु, जति नराम्रा छन् ती कुरालाई छोडिदिनु, त्यति नै हो। अर्थ केही पनि पर्दैन। तपाईँले मात्रै दुईटा चिजलाई कन्ट्रोल गर्नु, एउटा आँखालाई अर्को कानलाई कन्ट्रोल गरेर राख्नु अनि मुखलाई कन्ट्रोल गर्नुभयो भने जीवनमा कहिल्यै रिस उठ्दैन, कहिले रिसाउनु पर्दैन। अटोमेटिक बिस्तारै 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 कम हुँदै जान्छ। एकैचोटि वात्तै घट्ने त होइन के, बिस्तारो घट्छ, थोरै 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 थोरै। आज तपाईँ रिसाउन कन्ट्रोल गर्नु, तपाईँले कति सुन्नुहुन्छ मोटिभेसनहरू सुन्नु होला, हरेक कुरा सुन्दा सुन्दा, किनकि जब रिस उठ्छ नि यी सबै मैले भनेको कुरा पनि तपाईँले याद गर्नुहुन्न होला। जब रिस उठ्छ तपाईँलाई कसले मान्ने? म पनि भन्छु, यहाँबाट सिकाउँछु, यसो गर्नुहोस् त्यसो गर्नुहोस्, मलाई पनि कहिलेकाहीँ रिस उठ्ला, त्यतिखेर कि यी सबै कुरा दिमागमा आउँछन्? आउँदैन। तर तपाईँले बिस्तारै, मैले पनि कन्ट्रोल गरेको चिज हो, त्यही भएर म तपाईँहरूलाई जति मैले भोगेको छु त्यो कुरो भन्दैछु। यी तिनवटा चिजलाई जब तपाईँ कन्ट्रोल गर्नुहुन्छ नि, अनि बिस्तारै हरेक कुरामा तपाईँ साहसिलो बन्न सक्नुहुन्छ। जो व्यक्ति धेरै रिसाउँछ नि, त्यो व्यक्तिले जीवनमा केही गर्न सक्दैन, उसका प्रिय मित्रहरू पनि हुँदैनन्, उसका हरेक व्यक्ति शत्रु हुन्छन्। त्यही भएर रिसलाई कन्ट्रोल गर्नको लागि तपाईँले बोली, आँखा अनि कान, यी तीन चिजलाई कन्ट्रोल गरेर राखिदिनुहोस्, जीवनमा तपाईँलाई कहिल्यै पनि रिस उठ्दैन। हस् त दर्शक महानुभावहरू, आजलाई यति नै, फेरि अर्को भिडियोमा भेट पक्कै पनि हुनेछ। तबसम्मको लागि बिदा दिनुहोस्, बिदा माग्छु। जय श्री राधे, जय श्री कृष्ण।